आजको भिडियोमा के छौँ हामीले व्हाट्सएप मेसेज अथवा च्याटलाई हामीले कसरी लक गर्ने हैन। मानौ कि हामी पर्सनली कुनै व्यक्तिसँग कुराकानी गर्छौँ र त्यो कुराकानीको मेसेज अरूले कसैले नदेखोस् भन्ने कुराको बारेमा, अरू कसैले थाहा पाओस् त्यो कुराको बारेमा हामीले त्यो च्याट बक्स अथवा त्यो मेसेजमा हामीले लक लाउन सक्छौँ। त्यो कसरी लक लाउने हो त्यसको बारेमा म यस भिडियोमा सिकाउँछु। आफै प्लिज तपाईँले च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला। साथीहरू भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज तपाईँले भिडियोलाई एउटा लाइक गरेर कमेन्ट गर्नुहोला। साथीहरू कसरी हामीले आफ्नो व्हाट्सएप एप्सको च्याट बक्समा हामीले कसरी लक लाउने भनेर सिम्पल तरिकाबाट म सिकाएको छु। प्लिज तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू भिडियो सुरु गर्दै गरौँ।
हामीले आफ्नो व्हाट्सएपको मेसेजको च्याटलाई लक लाउनको लागि हामीले कसरी गर्ने भनेर म सिकाइदिएको छु। तपाईँले भिडियो पुरा राम्रोसँग हेर्नुहोला र तपाईँले कन्फ्युज भएको ठाउँमा मलाई कमेन्ट गर्नुहोला। मानौँ कि यो मेरो व्हाट्सएप हो होइन। अब यसमा मानौँ कि मैले यो होइन, यो च्याट बक्सले मैले मानौँ कि मैले यो च्याट बक्सलाई मैले लक लाउन चाहेँ होइन। यसलाई मैले प्राइभेसी गर्न चाहेँ कि अरू कसैले नदेखोस्, अरू कसैले नथाहा पाओस् भनेर। त सिम्पली हामीले यसलाई लक लाउनको लागि के गर्ने त, आफ्नो व्हाट्सएपमा गएर सिधा हामी यसलाई यहाँ लङ प्रेस गर्ने होइन। जब हामी लङ प्रेस गर्छौँ भने यहाँ तपाईँ थ्री डट देख्न सक्नुहुन्छ। यहाँ त्यसमा हामी थ्री डटमा क्लिक गर्ने हो र थ्री डटमा हामीले क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के त, यहाँनिर लक च्याट भनेर तपाईँले अप्सन देख्न सक्नुहुन्छ। साथीहरू ध्यान दिएर हेर्नु होला र सुन्नु होला होइन, तपाईँ कन्फ्युज नहुनु होला। हामी फेरि मैले सुरुदेखि भन्दैछु होइन कि मानौँ हामीले यो च्याट बक्स जुन मैले यसमा कुराकानी गरेको छु होइन, यो च्याट बक्सलाई हामीले लक गर्नको लागि के गर्ने त, त्यो च्याटलाई, त्यो मान्छेको च्याट बक्सलाई हामी यहाँ लङ प्रेस गर्ने हो क्लिक। त्यहाँदेखि हामी यहाँ माथिपट्टि देख्छौँ के त, थ्री डटको अप्सन हामी यहाँ देख्छौँ, थ्री डटको आइकन। त हामी के गर्ने हो त, थ्री डटमा यसरी क्लिक गरिदिने। जब हामी थ्री डटमा क्लिक गर्छौँ भने यहाँनिर हामीले सिम्पल तरिकाबाट या त च्याट लकको अप्सन देख्छौँ। त हामी के गर्ने हो, त्यो च्याट बक्सलाई हामी लक लाउने हो। त लक लाउनको लागि हामी के गर्ने हो त, त्यो च्याट लक च्याटमा हामीले यसरी क्लिक गरिदिन्छौँ होइन। जब हामी क्लिक गर्छौँ भने यहाँनिर सोध्छ कि keep this chat lock and hidden. Yes, हामी यसलाई च्याट लक पनि गर्छौँ र त्यो हिडन पनि हुन्छ। हामी लकसँग यो हाइड पनि हुन्छ। यो राधे राधे स्टुडियो भने यसलाई हामी लक गरे साथसाथै यो हाइड पनि हुन्छ। त्यसको लागि हामी यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु। जब कन्टिन्यूमा क्लिक गर्छौँ भने तपाईँको स्क्रिनको लक सोध्छ, यसले तपाईँको प्याटर्न, पासवर्ड अथवा फिङ्गरप्रिन्ट सोध्छ होइन। जुन यो लक च्याट भयो, यो च्याट लक भयो, त हामी के त यसलाई अब ब्याक गर्छौँ होइन र फेरि जान्छौँ के त हामी व्हाट्सएपमा। त्यो राधे राधे भन्ने च्याट बक्स अथवा त्यो मान्छेको आइडी गयो। त त्यसलाई फेरि हामी खोल्नको लागि होइन कसरी गर्ने हो त, यसरी स्क्रोल डाउन तलपट्टि गर्ने हो। हामी यसरी हामीले यसलाई स्क्रोल डाउन तलपट्टि गर्ने हो। जब हामी स्क्रोल डाउन गर्छौँ भने यो यसको च्याट बक्स यहाँ खुलेर आउँछ यसरी होइन। त हामी यहाँ लक स्क्रिनमा क्लिक गऱ्यौँ भने यो त्यो च्याट बक्स यहाँ खुलेर आयो। त हामीले यसरी नै आफ्नो च्याट बक्सलाई लक गर्न सक्छौँ। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। तपाईँ नभए तपाईँले च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु साथी। हस्त धन्यवाद। त्यस्तै खालको भिडियोलाई मलाई कमेन्ट गर्नु होला। हस्त धन्यवाद।